आदरणीय श्रोताहरू, स्वागत छ तपाईहरूलाई नेपाली हरर 369 युट्युब च्यानलमा। साथीहरू, करिब एक महिना भन्दा पनि ज्यादा भइसक्यो मेरो स्वास्थ्यमा केही समस्या भएको हुनाले गर्दा मैले च्यानलमा काम गर्न पनि सकिरहेको छुइनँ। मेरो आवाजबाट नै तपाईहरूलाई थाहा भइसक्यो होला कि म अझै पनि राम्रोसँग जाति भइसकेको छुइनँ। तर धेरै श्रोताहरूले पठाउनु भएको घटनाहरू थाँती भएको हुनाले गर्दा आज सकि नसकी भए तापनि म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म किरण भुजेलको तर्फबाट नमस्कार। अनि मेरो घर चाहिँ बागमती प्रदेश मकवानपुर जिल्लाको हेटौँडामा पर्छ। तर अहिले भने म चाहिँ युनाइटेड अरब इमिरेट दुबईमा बस्दै आएको छु। आजभन्दा त्यस्तै 15-16 वर्ष अगाडि मेरो साथमा पनि अति नै डरलाग्दो घटना घटेको थियो। त्यति बेला म अनि मेरो श्रीमतीले भर्खर मात्र बिहे गरेर काठमाडौँ कोटेश्वरको नरेफाँट भन्ने ठाउँमा हामी दुवैजना बस्दै आएको थियौँ। म चाहिँ त्यति बेला एउटा स्कुलको माइक्रो बस चलाउने गर्थे अनि मेरो श्रीमती भने गार्मेन्ट कारखानामा कपडा सिलाउने काम गर्ने गर्थिन्। त्यति बेला हामी दुवैजना बिहान 9 बजे आफ्नो आफ्नो ड्युटीतिर बाटो लाग्थ्यौँ अनि बेलुकी 5 बजे दुवैजना आफ्नो डेरामा फर्केर आउने गर्थ्यौँ। समयसँगै दिनहरू पनि आफ्नै तरिकाले बितिरहेको थियो। दुवैजनाले मेहनत गरेर राम्रै पैसा पनि कमाउने गर्थ्यौँ। तर बिहे भएको 6 महिनापछि मेरो श्रीमती गर्भवती बन्न पुगिन्। त्यसैले मैले उसलाई तिमी काम गर्न नजाऊ भन्ने गर्थे। तर पनि मेरो श्रीमती भने पेटको बच्चा 6 महिना पुगेपछि मात्र काम गर्न छोड्छु भन्थिन्। तर एक दिन सदा झैँ म बेलुकी 5 बजे डेरामा आइपुग्दा मेरो श्रीमती अलिक रिसाएको जस्तो अनुहार लगाएर बसिरहेको थियो। त्यसैले के भयो तिमीलाई आज भनेर मैले प्रश्न गर्दा मेरो श्रीमतीले आफ्नो हातमा काटेको सानो घाउ देखाउँदै मलाई भनिन्, म काम गर्ने त्यो गार्मेन्ट कारखानामा दुईजना इन्डियाको बिहारी केटीहरूले पनि काम गर्ने गर्छ अनि त्यो एकजना बिहारी केटी भने अरूको अति नै डाहा गर्ने गर्छ। आज मसँग पनि कैँचीको निहुमा झगडा सुरु गर्यो अनि मैले पनि रिसको झोकमा त्यसको कपाल सपाल भुत्लाइदिए। त्यही बेला त्यसले मेरो हातमा कुकुरले जस्तै टोकिदिएपछि मैले लडाएर झनै बेसकन जगल्टाइदिएको थिएँ। श्रीमतीको कुरा सुनेर मैले उसलाई सम्झाउँदै भन्न थाले, तिमी यस्तो बेलामा पनि हातै हालाहाल गरेर किन यसरी झगडा गरेको नि? पेटमा हुर्किँदै गरेको बच्चालाई केही भयो भने के गर्छौ? मैले त्यसो भनेपछि मेरो श्रीमतीले मलाई हेर्दै भन्न थालिन्, झगडा मैले गरेको होइन, त्यही इन्डियन बिहारी केटीले गरेको थियो। त्यसपछि हामी दुवैजना सँगै बसेर चिया र बिस्कुट खान थाल्यौँ। भोलिपल्ट बिहान 9 बजे नै खाना खाएर सदाको झैँ म स्कुलको माइक्रोबस चलाउन गएँ भने अनि मेरो श्रीमती चाहिँ गार्मेन्ट कारखानातिर बाटो लागिन्। तर जब बेलुकी हामी आफ्नो डेरामा आएपछि मेरो श्रीमतीले मलाई भनिन्, हिजो मैले जगल्ट्याको त्यो बिहारी केटीले आज उनीहरूकै जातको एकजना बुढी बुढी परेको छोरी मान्छेलाई साथमा लिएर आएको रहेछ। अनि त्यो बुढी मान्छेले खै किन हो ठुलो ठुलो आँखा तरेर मलाई एक नासले घुरेर हेरिरहन्थ्यो अनि ओठहरू पनि बरबराइरहेको थियो। तर केही बेरपछि त्यो बुढी मान्छे चुपचाप निस्केर गयो। तर त्यो बुढी मान्छेले मलाई हेरिरहेको बेलामा उसको दुवै आँखाहरूमा रिसको ज्वालामुखी दन्किरहेको मैले देखिरहेको थिएँ। मलाई किन यसरी हेरेको भनौँ कि जस्तो लाग्यो, तर पनि मैले केही भनिनँ। मेरो श्रीमतीको त्यो कुराहरूमा भने मैले खासै केही सोचिनँ। तर त्यही दिनको राति।
करिब 2 बजेतिर मेरो श्रीमतीलाई ऐठन परेर अत्तालिरहेको मैले निन्द्राबाट नै सुनिरहेको थिएँ। त्यसपछि मैले मेरो श्रीमतीलाई गीता, ए गीता भन्दै झकझकाएपछि मेरो श्रीमती बेसकन चिच्याउँदै जुरुक्क उठिन्। त्यसपछि के भयो तिमीलाई, किन यसरी चिच्याउँदै उठेको भनेर मैले सोधेँ। अनि मेरो श्रीमतीले पनि लामो लामो सास लिँदै मलाई भनिन्, कस्तो अचम्म अनि कति डरलाग्दो सपना देखेको मैले। त्यो बिहारी केटीसँग आएको बुढी मान्छे जस्ताको तस्तै मेरो सपनामा आएको थियो। अनि त्यो बुढी मान्छेले त मेरो पेटमा लामो लामो नङ्ग्राहरूले कोतारिरहेको थियो। म जति नै भाग्न खोजे पनि तर मेरो हात खुट्टाहरू भने चलिरहेको थिएन। त्यो आधा रातमा मेरो श्रीमतीको त्यस्तो कुरा सुनेर मलाई पनि कस्तो कस्तो लागेर आयो। तर पनि मैले उसलाई केही हुँदैन, सपना मात्र हो त्यो, केही होइन भनेर सुत्न लगाए। त्यसपछि त मलाई पनि निकै बेरसम्म निन्द्रा नै लागेन। त्यो मध्य रातमा चारैतिर सुनसान अनि निकै चकमण्ड छाएको थियो। कता कता गल्लीको कुकुरहरू भुकेको आवाज मात्र मैले सुनिरहेको थिएँ। निकै बेरको प्रयासपछि म बल्ल तल्ल निदाएको थिएँ। तर बिहान उठ्दा मेरो श्रीमतीको पेटमा नङ्ग्राले कोरेको जस्तो निलो डामहरू बसेको थियो। सपनामा घटेको त्यो डरलाग्दो घटनाको निशानी साँच्चीकै विपनामै देखेर हामीलाई धेरै अचम्म लागिरहेको थियो। अनि अर्को अचम्मको कुरा के थियो भने त्यही बिहान हाम्रो रुमको ढोका अगाडि 3 थोपा रगतको दागहरू पनि बसेको थियो, जस्तो कि त्यो रगतको थोपाहरूलाई त्यहाँ कसैले जानी जानी खसालेर गएको थियो। त्यो रगतको थोपा कहाँ र कसरी ढोका अगाडि आयो हामीलाई केही पनि पत्तो थिएन। जब खाना खाइसकेर बिहान हामी दुवैजना आफ्नो आफ्नो कामतिर जाने बेला भयो, तब मेरो श्रीमतीलाई पेट दुख्न थालेपछि उसलाई काम गर्न नजाऊ भनी म भने आफ्नो दैनिकी कामतर्फ बाटो लागिहाले। तर बिस्तारै बिस्तारै मेरो श्रीमतीलाई पेट धेरै नै दुख्न थाल्यो। त्यही भएर उसले बेलुकीको खाना पनि राम्रोसँग खाएको थिएन। तर रातिको 9 बजेतिर मेरो श्रीमतीलाई यति धेरै पेट दुख्यो कि दुखाइ सहन नसकेर मेरो श्रीमती धुरु धुरु रुन थालिन्। असारको महिना भएको हुनाले रातिको 11 बजेतिर आकाश गर्जिँदै ठूलो पानी पर्न थाल्यो। म भने मेरो श्रीमतीलाई आफ्नो काखमा ढल्काएर सम्हालिरहेको थिएँ। रातिको 12 बज्न लागेपछि मेरो श्रीमती मेरो काखमै निदाउन थालिन्। तर केही बेरपछि हाम्रो रुमको ढोका बिस्तारै बिस्तारै आफै खुल्दै गएको मैले मेरो आफ्नै आँखाहरूले देखिरहेको थिएँ। गर्मीको कारणले गर्दा रुमको ढोका मैले लक नगरिकन हल्का ढप्काएर मात्र राखेको थिएँ। हेर्दा हेर्दै त्यो हाम्रो रुमको ढोका आफै पुराको पुरा खुलेपछि त्यहाँ एउटा कालो अनि डरै लाग्दो छाया हल्लिरहेको मैले देख्न थालेँ। त्यो कालो न कालो छायालाई देखेर मेरो मुटु बेसकन धड्किन थाल्यो। तर त्यति नै बेला बिजुली कड्केर चट्याङ परेपछि मेरो श्रीमती पनि झस्केर बिउझिने बित्तिकै त्यो ढोका अगाडि हल्लिरहेको डरलाग्दो छाया पनि आफै गायब भएर गयो। तर विडम्बना त्यही राति उच्च रक्तस्राव भएपछि मेरो श्रीमतीको 2 महिनाको गर्भ पनि पतन भएर गयो। त्यही भएर उसलाई धेरै डाक्टरको औषधिहरू पनि खानु परेको थियो। तर दिन प्रतिदिन मेरो श्रीमती सधैँ बिरामी पर्नुको साथै धेरै नै कमजोर हुँदै जान थालेको देखेर मलाई चिन्ता लाग्ने गर्थ्यो। अनि।
अनि उसको सपनामा भने सधैँ एउटा डरलाग्दो बच्चा आएर आमा मलाई तपाईको रगत पिउन मन लाग्यो भन्दै रुने गरेको कुरा उसले मलाई प्रत्येक बिहान उठेर डराउँदै डराउँदै सुनाउने गर्थिन्। काठमाडौँको धेरै हस्पिटलहरूमा देखाउँदा पनि मेरो श्रीमती मोटाउनुको सट्टा झनै सुकेर जान थालेको हुनाले गर्दा काठमाडौँको धामी र झाँक्रीहरू कहाँ गएर झारफुक पनि गरायौँ। तर बिस्तारै बिस्तारै मेरो श्रीमती ओछ्यान लाग्ने हालतमा पुगेपछि मैले काठमाडौँ छोडेर उसलाई आफ्नै गाउँघरमा लिएर गएँ। अनि मेरो श्रीमतीको माइती घर भने उदयपुर जिल्लाको गाईघाटमा पर्छ। त्यही भएर मेरो श्रीमतीले मेरो माइती गाउँमा जान्ने धामी झाँक्रीहरू पाउँछ, उतै गएर उपचार गराउनु पर्छ भनेपछि हामी दुवैजना हेटौँडा पुगेको भोलिपल्ट नै घरमा सल्लाह गरेर गाईघाटतिर बाटो लाग्यौँ। जब उसको माइती घर गाईघाटमा पुगेर एकजना राई धामीलाई देखाउँदा उहाँले भन्नुभयो कि यो नानीको पेटमा भएको बच्चालाई त बोक्सीले आफ्नो बोक्सी ज्ञानको शक्तिले मारेर खाएको रहेछ। अनि यो नानीलाई पनि मार्नको लागि बोक्सीले आफ्नो छौडाहरू पठाएको रहेछ। तपाईहरूले अरू महिना दिन मात्र ढिलो गर्नुभएको भए यो नानीलाई बोक्सीको छौडाहरूले खाएर मारिसक्ने थियो। कुरा बुझ्दै जाँदा त्यही गार्मेन्ट कारखानामा काम गर्दा झगडा भएको निहुमा त्यो बिहारी केटीले उनीहरूकै जातको एकजना बोक्सी बुढीलाई कारखानामा ल्याएर मेरो श्रीमतीलाई त्यसरी बिगार्न लगाएको रहेछ। त्यसपछि भोलिपल्ट नै चाहिने सबै सामानहरू जुटाइसकेर राई धामीले मेरो श्रीमतीको उपचार गर्नको लागि घरको आँगनमा चिन्ता बस्न थाल्नुभयो। राई धामीले मगाउनु भएको चिहानको माटो अनि हरियो सिस्नो पनि तयारी अवस्थामा थियो। जब राई धामीले उठेर ढोलको तालमा ताल मिलाएर नाच्न थालेपछि 81 एउटा रुद्राक्षको दाना खै कताबाट तीव्र गतिमा आएर धामीको थानमा खस्ने बित्तिकै राई धामी ढल्न लागे झैँ खुट्टाहरू लडबडाउन थालेपछि राई धामीको झाँक्री नृत्य पनि ढोलको तालसँग मेल खान छोडेको थियो। तर हतार हतार राई धामीले त्यो रुद्राक्षको दानालाई थानमा राखेको लिसो पासोले बाँधिदिएपछि भने राई धामीले ढोलको तालमा ताल मिलाएर नाच्न थाल्नुभयो। अनि त्यो रुद्राक्षको दाना धामीको थानमा कहाँबाट आयो भनेर बुझ्दै जाँदाखेरि त्यो रुद्राक्षको दानालाई त्यही बोक्सीले आफ्नो तन्त्र मन्त्रको शक्तिले बाण हानेर पठाएको रहेछ। त्यसैले गर्दा राई धामीको झाँक्री नृत्यको ताल पनि चुकेको रहेछ। त्यसपछि राई धामीले त्यो रुद्राक्षको दानालाई टिपेर आफ्नो शक्तिले जगाएर उतै बोक्सीतिर फर्काइदिनु भयो। त्यति बेलासम्म त मेरो श्रीमती चुपचाप लागेर धामीको नजिकै बसिरहेको थियो। तर केही बेरपछि मेरो श्रीमती धामी जस्तै थरथरी काम्दै अनौठो आवाज निकाल्दै बक्न थालिन्। त्यसपछि त राई धामीले पनि सिस्नोको मुठा मगाउनु भएर तन्त्र मन्त्रहरू जप्नुहुँदै मेरो श्रीमतीलाई सिस्नो पानी लगाउन थाल्नुभयो।
आफ्नो श्रीमतीलाई आफ्नै आँखा अगाडि त्यसरी सिस्नो पानी लगाएको देख्दा मेरो मनभित्र कता कता नरमाइलो भने लागि नै रहेको थियो। तर केही बेरपछि मेरो श्रीमती काम्न छोडेर बेहोस भई जमिनमा ढलिन्। त्यसपछि राई धामीले पनि सिस्नो पानी लगाउन छोडेर मेरो श्रीमतीलाई थानमा राखेको कलशको पानी छर्किदिनु भयो। अनि केही बेरपछि मेरो श्रीमती होसमा आएर बसिन्। तर मेरो श्रीमतीलाई त्यो सिस्नोले न त पोलेको थियो न त कुनै असर गरेको थियो, किनकि त्यो सिस्नो पानीको असर मेरो श्रीमतीको सट्टा धामीले त्यो पापिनी बोक्सीको जिउ शरीरमा लगाइदिएको रहेछ। करिब रातको 10 बजेतिर मात्र राई धामीले विश्राम गर्नुभयो। केही बेरको विश्रामपछि जब रातको मध्य 12 बज्न लागेपछि राई धामीले चिहानको माटो मुछेर मान्छेको आकार भएको मूर्ति बनाउन लगाउनु भयो। अनि त्यो चिहानको माटोबाट बनाएको मूर्तिमा भने राई धामीले कालो भालेको रगत बलि दिएर तयार पार्नुभयो। त्यसपछि त्यो मूर्तिलाई खोलामा लगेर बोक्सीको छौडाहरूलाई बोलाएर धामीले त्यो बोक्सीको छौडाहरूलाई पनि त्यही खोलामा बाटो छेकेर बन्दी बनाउनु भयो। त्यसपछि घरमा आएर राई धामीले मेरो श्रीमतीको अरू धेरै उपचारहरू गर्नुभयो। राई धामीले त्यति गर्नु भएपछि मेरो श्रीमती बिस्तारै बिस्तारै जाति हुँदै गएको थियो। आज म 40 वर्षको भइसके, तर त्यो डरलाग्दो घटना भने अझै पनि मेरो मन अनि मस्तिष्कमा जिउको तिउ जीवित नै छ। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक कमेन्ट अवश्य पनि गरिदिनु होला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।